नेपालकै कान्छी सांसद सोभिता गौतम विश्वभरिकै सांसदको स्वास्थ्य समितिमा निर्वाचित भएपछि बोलिन मिडियामा।
संसारमै हामी नेपालीहरू चाहिँ पछिल्लो समय निकै निकै नै पछाडि पछाडि पर्दै गइरहेको अवस्था हो। अब हामीले गौतम बुद्धको देश भनेर चिनाउन पनि धेरै धेरै क्याम्पेनिङ गऱ्यौँ, तर बिस्तारै त्यो पनि पातलिँदै गइसक्यो, त्यो नलेजै मान्छेले बिर्सिँदै गइसकेको जस्तो स्थिति पनि भयो। सगरमाथाको देश माउन्टेन भन्ने थाहा छ, तर
बारम्बार चिनाउनु पर्ने भयो।
माउन्ट एभरेस्ट भन्ने थाहा छ, तर कहाँ छ भन्ने थाहा छैन क्या मान्छेलाई। त्यही भएर मैले अलिकति त्यसलाई चाहिँ भन्नुपर्छ, स्ट्रेस दिनुपर्छ भनेर मैले चाहिँ त्यहाँ जोडेँ। युवाहरूलाई चाहिँ स्थान दिने हो भनेदेखि इभन अब यो वारहरू पनि चाहिँ हिस्ट्री बन्छ भन्ने किसिमको मैले मेसेज त्यहाँ दिएको थिएँ। अनि मैले त्यहाँ बोलेर आइसकेपछि एकदम लिडरसिप युवालाई चाहिन्छ दिनुहोस् भनेर अपिल पनि गरेको थिएँ। सबै देशबाट दिनुहोस्, युवालाई स्थान दिनुहोस् भनेर अपिल पनि गरेको थिएँ। अनि त्यहाँबाट फर्केर आएपछि मलाई धेरै देशको मान्यज्यूहरूले चाहिँ मलाई बधाई पनि दिनुभयो, अनि मसँग आएर बोल्नुभयो, एकदम राम्रो थियो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो भनेर पनि भन्नुभयो। अनि त्यसले चाहिँ के फिलिङ दियो भने मलाई अन्तर्राष्ट्रिय जगतमा हामीले एकदम विथ अथोरिटी बोल्दाखेरि हामीलाई माया गर्ने मान्छेहरू संसारभरि त रहेछन् नि, संसारभरिबाट हामीलाई अप्रिसिएट गर्दा रहेछन् त, किन नबोल्ने त, किन नगर्ने त भन्ने जस्तो अनुभूति भयो। झन् धेरै आत्मबल बढेको जस्तो अनुभूति पनि भयो। निर्वाचित भएको चाहिँ सोभिता गौतम भन्दा पनि नेपालको उपस्थिति त्यहाँ भएको हो।
हो, नेपालको समग्र उपस्थिति रह्यो।
हजुर, अब त्यहाँ जुनसुकै फोरममा जाँदै गर्दाखेरि पनि मेरो नाम भन्दा पनि नेपालको भनेर बोलाइन्छ। जस्तो स्वास्थ्य समितिमा को छ भन्दा नेपाल भनेर बोलाइन्छ, नेपालभन्दा म अगाडि जानुपर्छ। अनि यसरी गर्दाखेरि चाहिँ के गरियो, के भयो त भन्दाखेरि व्यक्ति जो पुगेको भए पनि त्यहाँ नेपाल पुग्यो नि त। त्यस कारणले खुसी लागेको छ। अब केही जिम्मेवारीहरू पनि छ। नेपाल हुँदाखेरि यसले अर्थपूर्ण के काम गर्न सक्छ, अर्थपूर्ण के हुन सक्छ भन्ने कुराको औचित्य पनि हामीले पुष्टि गर्नुपर्ने हुन्छ। 40 वर्षभन्दा मुनि चाहिँ टिममा डेलिगेसनमा परेको कारणले गर्दाखेरि त्यहाँ हामीले बोल्न पायौँ भनौँ न जेनरल डिबेट। संसदीय कूटनीति आजको दिनमा हामीले गर्न सक्ने काम त्यही नै हो अन्तर्राष्ट्रिय फोरमहरूमा। त्यस कारणले हामीले दिनुपर्छ। अध्ययन गर्दाखेरि हामीले गर्न सकेन काम, हाम्रो उपस्थितिले त्यहाँ भ्यालु एड नै हुन्छ जस्तो लागेर मैले चाहिँ उम्मेदवारी दिने निर्णय गरेँ र उम्मेदवारी पनि दिएँ। निर्वाचन चाहिँ अन्तिममा भएन, किनभने त्यो क्राइटेरिया मिट गर्ने धेरैजना एमपीहरू पनि त्यहाँ हुनु भएन रहेछ। त्यस कारणले गर्दाखेरि पनि निर्वाचन गर्नुपर्ने स्थिति आएन। अब स्वत निर्विरोध निर्वाचित भयो, अनुमोदन भयो।
नाम गीता बराल हो, माडी नगरपालिका लक्ष्मी निवास बस्छु। मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो। एकपटक मात्रै ल्याएको औषधिले मलाई ठिक भयो।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रभावशाली नेत्री, सङ्घीय प्रतिनिधि सभा सदस्य माननीय सोभिता गौतम। र सोभिता गौतम यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर हुनुहुन्छ। भर्खरै मात्र उहाँ अन्तर संसदीय सङ्घ आइपिओको महासभामा भाग लिएर फर्किनु भएको छ। 150औं सभाबाट उहाँ स्वास्थ्य सम्बन्धी समितिको सदस्यमा निर्वाचित भएर आउनु भएको छ। यो नेपालका लागि बडो खुसीको कुरा पनि हो। हिजो दिनभर जसो यो विषय निकै चर्चाको विषय पनि बन्यो र यो सभामा उहाँको प्रतिनिधित्व यो स्वास्थ्य समितिमा भइरहँदाखेरि यसले पार्ने नेपाललाई पार्ने प्रभाव र नेपाललाई दिने सेवा र उहाँले नेपालको तर्फबाट यो समितिमा दिने प्रतिबद्धता अथवा काम के हुन सक्छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै उहाँ बाहिर रहेकै बेला, यही सभामा सहभागिता जनाइरहेका बेला उहाँकै पार्टी सभापति रवि लामिछानेलाई तुलसीपुरको बुटवल इजलासले उच्च अदालतबाट थुनामा राख्ने आदेश आए लगत्तै यति बेला उहाँको पार्टी सभापति कारागार चलान हुनुभएको छ। यो विषयलाई उहाँले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत लेखिसक्नु भएको छ। उहाँमाथि गैर मानवाधिकारको चरम उल्लङ्घन भयो, यस विरुद्धमा हामी अन्तर्राष्ट्रियमा पनि ढकढक्याउँछौँ भनिरहँदा यसलाई उहाँले कसरी हेर्नु भएको छ, समग्रमा रहेर आज हामी कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त धेरै धेरै बधाई छ। हिजो दिनभरि जसो सामाजिक सञ्जाल यहाँको बधाईले नै रङ्गिएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
नेपालको अन्तर्राष्ट्रिय फोरमहरूमा उपस्थिति पछिल्लो समय अलिकति पातलिँदै पातलिँदै गएको अवस्थामा फेरि पछिल्लो समय होइन हामीले गर्नुपर्छ, हाम्रो उपस्थिति देखाउनुपर्छ, नेपाल हराउनु हुँदैन भन्ने हामीलाई लागिरहेको थियो। त्यसमा चाहिँ अब संजोगले र अब हाम्रो मेहनतले पनि भनौँ यसपटक चाहिँ यो अन्तर संसदीय फोरममा हामीले नेपालको तर्फबाट उम्मेदवारी दियौँ र हामी निर्वाचित पनि हुन सफल भयौँ। अहिले नेपालको तर्फबाट हामीले दुईवटा समितिहरूमा नेपाल नेपालले उम्मेदवारी दिएर निर्वाचित भएको अवस्था छ। एउटा चाहिँ हाम्रो यो दिगो विकास समितिमा हाम्रो राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ डाक्टर अन्जान शाक्य मान्यज्यू, उहाँले पनि दिगो विकास समितिमा उहाँले उम्मेदवारी दिनुभएको थियो, उहाँ निर्वाचित हुनुभयो। त्यस्तै स्वास्थ्य समितिमा पनि अब त्यो नयाँ समिति बन्दै रहेछ, धेरै मान्यज्यूहरूले, अन्य देशका मान्यज्यूहरूले त्यति धेरै त्यहाँ भनौँ न त्यसमा के हुन्छ कसो हुन्छ भन्ने कुराहरू उहाँहरूको लागि अन्यल बनेको विषय थियो। तर मैले चाहिँ त्यसमा हेरेँ, अध्ययन गरेँ। मेरो विचारले संसदीय कूटनीति आजको दिनमा हामीले गर्न सक्ने काम त्यही नै हो अन्तर्राष्ट्रिय फोरमहरूमा। त्यसकारणले हामीले दिनुपर्छ। अध्ययन गर्दाखेरि हामीले गर्न सकिने काम हाम्रो उपस्थितिले त्यहाँ भ्यालु एड नै हुन्छ जस्तो लागेर मैले चाहिँ उम्मेदवारी दिने निर्णय गरेँ र उम्मेदवारी पनि दिएँ। अब त्यो निर्वाचित भएको चाहिँ सोभिता गौतम भन्दा पनि नेपालको उपस्थिति त्यहाँ भएको हो।
हो, नेपालको समग्र उपस्थिति रह्यो।
हजुर, अब त्यहाँ जुनसुकै फोरममा जाँदै गर्दाखेरि पनि मेरो नाम भन्दा पनि नेपालको भनेर बोलाइन्छ। जस्तो स्वास्थ्य समितिमा को छ भन्दा नेपाल भनेर बोलाइन्छ, नेपालभन्दा म अगाडि जानुपर्छ। अनि यसरी गर्दाखेरि चाहिँ के गरियो के भयो त भन्दाखेरि व्यक्ति जो पुगेको भए पनि त्यहाँ नेपाल पुग्यो नि त। जस्तो दिगो विकास समितिबाट पनि डाक्टर अन्जान शाक्य त्यहाँ हुनुहुन्छ, नेपाल त्यहाँ पुग्यो नि त। अहिले दुईटा समितिमा नेपालको प्रतिनिधित्व भइरहँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा पनि, यस्तो संसदीय व्यवस्थाका अन्तर्राष्ट्रिय फोरमहरूमा पनि नेपालको उपस्थिति चाहिँ अब देखियो है भन्ने किसिमको भाव आउँछ। त्यसकारणले खुसी लागेको छ। अब केही जिम्मेवारीहरू पनि छ। नेपाल हुँदाखेरि यसले अर्थपूर्ण के काम गर्न सक्छ, अर्थपूर्ण के हुन सक्छ भन्ने कुराको औचित्य पनि हामीले पुष्टि गर्नुपर्ने हुन्छ। त्यो अनुरूपले काम गर्नको लागि हामी एकदम तत्पर छौँ। त्यसरी अब नेपालको नाम राख्न सकियोस् भन्ने नै छ।
जस्तो मान्यज्यू यहाँले सुरुवातमै भन्नुभयो अन्तर्राष्ट्रिय फोरमहरूमा विशेषतः हाम्रो प्रतिनिधित्व केही पातलिँदै गएको हो कि अथवा कमजोर त्यो लिडरले अगाडि नबढेको हो कि भन्ने पनि देखिन्छ। त्यो फोरममा तपाईँले त्यो रोस्टमबाट दिएको हिजोको अभिव्यक्तिलाई पनि यति बेला सामाजिक सञ्जालभरि जताततै एउटा गर्व महसुस हुने त्यो रोस्टमबाट दिएको गौतम बुद्धको देश, सगरमाथाको देश भनेर जसरी चिनिरहँदा र त्यो सँगसँगै एउटा लिडरसिप गर्छु भनेर तपाईँले आँट्नुको पछाडि यो कारण के हो, कसरी तपाईँले आँट गर्नुभयो? यो आँट गर्नु त पहिलो ठुलो कुरो हो नि त।
हजुर, त्यहाँ अब हाम्रो आइपियुमा जाँदाखेरि जहिले पनि 6-6 महिनामा आइपियुमा डेलिगेसन, आइपियुमा जानको लागि चाहिँ हरेक देशबाट डेलिगेसन आउँछ, नेपालबाट पनि 6-6 महिनामा जाने गरेकै थियो। तर अब त्यहाँ जाँदाखेरि चाहिँ युवाहरूलाई अलिकति प्रवर्धन गर्ने भन्ने किसिमको, महिलाहरूलाई अलिक प्रवर्धन गर्ने भन्ने किसिमको त्यहाँ त्यस्तो किसिमको माहौल पनि रहेछ। आइपियुले अलिक जेनरली सपोर्ट पनि गर्ने रहेछ अनि महिलाहरूको हकमा पनि सपोर्ट गर्ने, युवाहरूको हकमा पनि सपोर्ट गर्ने हुँदाखेरि युवाहरूको चाहिँ 40 वर्ष मुनिकोलाई त्यहाँ जेनरल डिबेटमा युजली स्पिकरहरूले मात्रै बोल्न पाउनुहुन्छ, सबै देशको स्पिकरले मात्रै बोल्न पाउने हो। प्लस त्यसमा चाहिँ युवाहरूले पनि बोल्न पाउने हुनुहुँदो रहेछ। अनि त्यही भएर मैले जेनरल डिबेटमा बोल्न पाएको हो। त्यो फोरममा चाहिँ हाम्रो हजुर हाम्रो सम्मानित सभामुखज्यूले पनि त्यहाँ भाग लिनुभएको थियो।
ए, जेनरल डिबेटमा नै यहाँले भाग लिनुभयो,
उहाँ हाम्रो हेड अफ डेलिगेसन भएको कारणले उहाँले भाग लिनुभयो, उहाँले भन्नुभयो, नेपालको तर्फबाट राम्रो सम्बोधन गर्नुभयो। सँगसँगै 40 वर्षभन्दा मुनि चाहिँ टिममा डेलिगेसनमा परेको कारणले गर्दाखेरि त्यहाँ हामीले बोल्न पायौँ भनौँ न जेनरल डिबेटमा पनि। त्यही भएर म 40 वर्ष मुनिको सांसद भएको हिसाबले त्यहाँ मैले बोल्न पाएँ। जम्मा 2-2.5 मिनटको समय थियो। त्यसमा चाहिँ हामीलाई अब युवाको भूमिका के हुन सक्छ, यो सामाजिक न्यायमा के हुन सक्छ भन्ने किसिमको थिममा बोल्नुपर्ने थियो। अब संसारमै हामी नेपालीहरू चाहिँ पछिल्लो समय निकै निकै नै पछाडि पछाडि पर्दै गइरहेको अवस्था हो। अब हामीले गौतम बुद्धको देश भनेर चिनाउन पनि धेरै धेरै क्याम्पेनिङ गऱ्यौँ, तर बिस्तारै त्यो पनि पातलिँदै गइसक्यो, त्यो नलेजै मान्छेले बिर्सिँदै गइसकेको जस्तो स्थिति पनि भयो। सगरमाथाको देश माउन्टेन भन्ने थाहा छ, तर
बारम्बार चिनाउनु पर्ने भयो।
माउन्ट एभरेस्ट भन्ने थाहा छ, तर कहाँ छ भन्ने थाहा छैन क्या मान्छेलाई। त्यही भएर मैले अलिकति त्यसलाई चाहिँ भन्नुपर्छ, स्ट्रेस दिनुपर्छ भनेर मैले चाहिँ त्यहाँ जोडेँ। अनि जति सक्दो अब त्यहाँ अब विश्वमा अहिले भनौँ न यस्तो धेरै युद्धहरू चलिरहेछ, एकदम धेरै अब भनौँ जेनोसाइड नै एउटा भनौँ न एउटा पुरै सिद्ध्याउने एउटा समूहलाई चाहिँ पुरै सिद्ध्याउने प्रकारको वारहरू पनि संसारमा चलिरहेछ। यसले चाहिँ एकदमै अब भोलिको भविष्यमा बाँच्न त युवा पुस्ताहरू नै बाँच्नुपर्छ नि त। त्यही भएर कसैलाई पनि राम्रो हुँदैन यदि युवाहरूलाई चाहिँ स्थान दिने हो भनेदेखि। इभन अब यो वारहरू पनि चाहिँ हिस्ट्री बन्छ भन्ने किसिमको मैले मेसेज त्यहाँ दिएको थिएँ। अनि मैले त्यहाँ बोलेर आइसकेपछि एकदम लिडरसिप युवालाई चाहिन्छ दिनुहोस् भनेर अपिल पनि गरेको थिएँ। सबै देशबाट दिनुहोस्, युवालाई स्थान दिनुहोस् भनेर अपिल पनि गरेको थिएँ। अनि त्यहाँबाट फर्केर आएपछि मलाई धेरै देशको मान्यज्यूहरूले चाहिँ मलाई बधाई पनि दिनुभयो अनि मसँग आएर बोल्नुभयो, एकदम राम्रो थियो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो भनेर पनि भन्नुभयो। अनि त्यसले चाहिँ के फिलिङ दियो भने मलाई अन्तर्राष्ट्रिय जगतमा हामीले एकदम विथ अथोरिटी बोल्दाखेरि हामीलाई माया गर्ने मान्छेहरू संसारभरि त रहेछन् नि, संसारभरिबाट हामीलाई अप्रिसिएट गर्दा रहेछन् त, किन नबोल्ने त, किन नगर्ने त भन्ने जस्तो अनुभूति भयो। झन् धेरै आत्मबल बढेको जस्तो अनुभूति पनि भयो।
जस्तो मान्यजी एउटा कुरा जोडिहाले, यहाँ त्यो समितिमा निर्वाचित भएपछि धेरै यहाँका शुभचिन्तकहरूले त बधाई दिने नै भए, यहाँलाई चिन्ने धेरैले बधाई दिँदै थिए। अहिले पनि हामी बाहिर थियौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, कतिपयले सोध्दै हुनुहुन्थ्यो तपाईँलाई नै, तपाईँ के हुनुभएको, हामीले त बधाई देख्यौँ भनिरहँदा पनि वास्तविक रूपमा यो बुझ्ने तरिकाले भनिदिनु, यो समिति चाहिँ के हो, यो समितिले के काम गर्छ र यो समितिबाट नेपालले के फाइदा उठाउँछ?
जस्तो नेपालमा हाम्रो संसदीय व्यवस्थामा भित्र संसदभित्र एउटा होल हाम्रो असेम्ब्ली हुन्छ, एउटा सभा हुन्छ, त्यो प्रतिनिधि सभा हामी जेनरली गएर गर्छौँ, त्यो सभा भयो। तर रियल काम गर्ने चाहिँ समितिहरू हुन्छ नि, जस्तो शिक्षा समिति छ हाम्रो, कानुन समिति छ, अलग अलग समितिहरू छ नि।
हो।
हो, त्यस्तै चाहिँ यो आइपियु भनेको चाहिँ संसारभरिको देशहरूको पार्लियामेन्टबाट एउटा डेलिगेसन आउँछ अनि 6-6 महिनामा त्यो डेलिगेसन मिट गरेर सभा गरेर संसारभरिबाट हामीले संसदीय व्यवस्था मार्फतबाट कसरी परिवर्तन गर्न सक्छौँ, आफ्नो देशमा के कुरा हामीले परिवर्तन गर्न सक्छौँ, त्यो जेनरली हामीले त्यहाँ अन्डरस्ट्यान्डिङ बनाउने हो संसारभरिबाट। अनि त्यहाँ फोकस गरेर एउटा इस्यु फोकस गरेर अन्डरस्ट्यान्डिङमा अब हाम्रो पनि त्यहाँ रिजोल्युसनमा हामीले पनि त्यहाँ अप्रुभल दिइसके पछाडि चाहिँ हाम्रो पनि के दायित्व हुन्छ भने त्यहाँ हामीले कमिटमेन्ट गरेर आयौँ, अब त्यो हामीले पुरा गरौँ यहाँ भन्ने हुन्छ। त्यस्तै हरेक देशले त्यहाँ भएको रेजोल्युसनलाई चाहिँ आफ्नो आफ्नो देशमा कार्यान्वयन गराउने किसिमको स्थिति बन्छ। आइपियु भनेको चाहिँ जेनरली अब यस्तै नै हो। अब त्यहाँ धेरैवटा कमिटीहरू छ, जस्तो अब पिस एन्ड सेक्युरिटीको कमिटीहरू छ होइन, दिगो विकासको समिति भयो। त्यस्तै अब यो स्वास्थ्य समिति चाहिँ पहिला एडभाइजरी बोर्ड भन्ने थियो, सल्लाहकार जस्तो मात्रै थियो यो कमिटी चाहिँ, तर यो पालिबाट स्वास्थ्य समिति भनेर एउटा कमिटी नै खडा गरिदियो। अब चाहिँ संसारभरिमा यो हरेक नागरिकमा स्वास्थ्यको पहुँच पुर्याउनको लागि के गर्न सक्छ एउटा देशले, संसदीय व्यवस्थाले कसरी मद्दत पुर्याउन सक्छ, हरेक देशमा के नीति अपनाउन सकिन्छ, हरेक देशले आफ्नो लेजिस्लेसनमा आफ्नो कानुनहरूमा के कुरालाई प्राथमिकतामा दिने त, संसारभरिबाट एउटै कुरामा दिउँ न भन्ने किसिमको अन्डरस्ट्यान्डिङहरू चाहिँ त्यहाँ गरिन्छ। अनि त्यहाँको गभर्निङ काउन्सिल भनेको त्यहाँको महासभाले चाहिँ त्यो पारित गरिसकेपछि हामीले त्यो लागू गर्ने भन्ने जस्तो हो। अनि त्यो कमिटीले चाहिँ अर्को के काम गर्छ भने संसारभरिको त्यो देशहरूले त्यहाँ पास गरेको रेजोल्युसन्सहरू, त्यहाँ हामीले गरेको कमिटमेन्टहरू पुरा गरेका छन् कि छैनन् त, त्यो अनुगमन गर्ने लगायतका क्रियाकलापहरू हुन्छ। यो नयाँ समिति भएको कारणले अझ यसले कसरी काम गर्ने भन्ने कुराको म्यान्डेटहरू चाहिँ अझ उहाँहरूले दिनै बाँकी छ। अब भर्खरै आइपियु सिद्धियो, सायद अब एक हप्ता डेढ हप्ता जतिमा उहाँहरूले म्यान्डेट हामी सबैलाई उपलब्ध गराउनुहुन्छ। त्यस पछाडि म्यान्डेट अनुरूपले अर्को महासभा हुन्छ। महासभामा चाहिँ कसरी काम गर्ने भन्ने कुराको पुरै खाका तयार भएर अर्को महासभादेखि चाहिँ सक्रिय हिसाबले काम हुन्छ भन्ने छ।
जस्तो अब तपाईँ त कानुनको स्टुडेन्ट पनि हो, कानुनको जानकार हो, एकातर्फ अब स्वास्थ्यतिर जानुभएको छ, कतिपयलाई कन्फ्युजनको अवस्था के हुनसक्छ भने अब स्वास्थ्यको अन्तर्राष्ट्रिय फोरममा गइरहँदा माननीय सोभिता गौतमको भूमिका के हुन्छ, उहाँले कस्तो भूमिका खेल्नुहुन्छ त भन्ने पनि त्यो प्रश्न रहन सक्छ। यहाँको भूमिका के हुन्छ?
त्यस्तो होइन, म चाहिँ त्यो स्वास्थ्य कमिटीमा चाहिँ निर्वाचन गर्ने बेलामै त्यहाँ उम्मेदवारी दिने बेलामा एउटा क्राइटेरिया थियो, स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा कतै न कतै काम गरेको हुनुपर्ने, ज्ञान भएको हुनुपर्ने भन्ने खालको क्राइटेरिया थियो।
हो हो हो।
त्यही भएर त्यहाँ पार्लियामेन्टेरियनहरू जो जो जानुभयो संसारबाट, जो जो मेडिकल फिल्डमा कतै न कतै हिसाबले काम गर्नुभयो उहाँहरूको लागि मात्रै त्यो फोरम खुल्ला थियो, अरूको लागि अटोमेटिक त्यो फोरम क्लोज थियो। अब मेरो हकमा चाहिँ म अब यो राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि मैले लगभग 5 वर्ष जस्तो नेपाल टेलिभिजनमा मैले स्वास्थ्य कार्यक्रम निरन्तर रूपमा मैले सञ्चालन गर्दै आएको थिएँ। त्यसले गर्दाखेरि पनि मलाई मेडिकल फिल्ड नितान्त टेक्निकल भए पनि मभन्दा टाढाको फिल्ड हो भन्ने जस्तो मलाई होइन,
ए भनेको त्यसमा अनभिज्ञता होइन, त्यो विषयसँग टच चाहिँ हो।
त्यो विषयसँग कतै न कतै म चाहिँ जोडिएको मान्छे हो। त्यस पछाडि म हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिल छ होइन, नेपाल हेल्थ रिसर्च काउन्सिलमा पनि गएर काम गरेँ। त्यस हिसाबले हेर्दाखेरि म कतै न कतै चाहिँ अर्को पनि एउटा चाहिँ हाम्रो युनाइट भन्ने ग्लोबल पार्लियामेन्टेरी फोरम छ, यो पनि संसारभरिको मान्छेहरू जो स्वास्थ्यमा चासो राख्नुहुन्छ हो, यसरी हामीले लुजली बनाएको फोरम हो, ग्लोबल नेटवर्क हो। यो नेटवर्कमा पनि म मेम्बर छु। अनि कतै न कतै म जहिले पनि यो स्वास्थ्यसँग चाहिँ जोडिरहेको हुन्छु। पार्लियामेन्टमै पनि देख्नुभयो भने मैले स्वास्थ्यसँग सम्बन्धित कति विषयहरू उठान गरिरहेको हुन्छु। जनताको स्वास्थ्य भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य भएन भने अरू केही पनि कुरा हुँदैन। त्यस कारणले पनि मैले स्वास्थ्यलाई जहिले चासोमा राख्छु। अनि अब यहाँ जाँदै यो कमिटी चाहिँ त्यहाँ जे जे अभाइलेबल कमिटी छ त्यहाँ हामीले उपस्थिति केमा उपस्थिति जनाउन सक्छौँ र हामीले कसरी अर्थपूर्ण योगदान दिन सक्छौँ भन्ने कुरा हेर्ने हो। त्यहाँ हेर्दाखेरि स्वास्थ्य कमिटीमा जो क्राइटेरिया छ त्यहाँ म मिट हुन्छु भन्ने मलाई लाग्यो। त्यस पछाडि मैले अप्लाई गरेँ। मैले हाम्रो नेपालको डेलिगेसनसँग पनि कुरा गरेँ, हाम्रो सामान्यज्यूहरूसँग कुरा गरेँ। अनि हुन्छ, राम्रै हुन्छ, यो पनि एउटा राम्रो अवसर हुन्छ नेपालको लागि भनेर उहाँहरूले पनि त्यसमा गरौँ भन्ने कुरा भइसके पछाडि हामीले दियौँ।
उहाँहरू पनि तयार हुनुभयो।
अनि त्यहाँ अब निर्वाचन हुन पनि सक्ने स्थिति थियो, नहुन पनि सक्ने स्थिति थियो। मैले चाहिँ पूर्व तयारीको लागि धेरै देशहरूसँग ल नेपाललाई भोट दिनुहोस् है भनेर धेरै देशको सांसदहरूसँग गएर भोटहरू पनि मागेँ। अब निर्वाचन चाहिँ अन्तिममा भएन, किनभने त्यो क्राइटेरिया मिट गर्ने धेरैजना एमपीहरू पनि त्यहाँ हुनु भएन रहेछ। त्यस कारणले गर्दाखेरि पनि निर्वाचन गर्नुपर्ने स्थिति आएन। अब स्वत निर्विरोध निर्वाचित भयो, अनुमोदन भयो। महासभाले चाहिँ स्वत रूपमा चाहिँ त्यहाँ अनुमोदन गरेको अवस्था थियो। त्यस पछाडिबाट
अब यहाँले खेल्ने भूमिका, अब त हामीले ठुलो एउटा फोरममा जान पाएका छौँ, यो चुनौती पनि हो तपाईँका लागि, भनौँ न अब देखाउनु पर्ने बेला भएको छ। यहाँको भूमिका, यहाँको योगदान चाहिँ के हुन्छ त्यसमा? नेपालको शिर जसरी तपाईँले त्यो रोस्टमबाट ठाडो पार्नु भएको छ, अब यसलाई कायम गर्नु त झन् चुनौती छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
यो चाहिँ अब कमिटीले म्यान्डेट दिइसके पछाडि त्यो कमिटीमा म्यान्डेट अनुसारले हामीले काम गर्ने हो। त्यो कमिटीको अझै चाहिँ अध्यक्ष हामीले छान्न बाँकी छ, महासचिवहरू हामीले छान्न बाँकी छ, त्यो कमिटीको कामहरू नै हामीले गर्न बाँकी छ, पदाधिकारी चयन गर्ने बाँकी छ।
ए पदाधिकारी नै अहिले अझ पूर्ण हुन बाँकी छ।
अहिले चाहिँ हामीले कमिटी बन्यो, तर त्यसले चाहिँ अब आफ्नो अध्यक्ष, महासचिव लगायतका कुराहरू छान्नै बाँकी छ, धेरै कामहरू गर्न बाँकी छ। अब त्यो कमिटीको म्यान्डेटभन्दा बाहिर जाने कुरा आएन। तर यस्तो के मात्रै हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित संसदीय व्यवस्थाको कुनै न कुनै त्यहाँ हस्तक्षेप हुने भइरहँदाखेरि नेपालको पनि त्यहाँ ठुलो महत्त्व हुन्छ। यो ठुलो कुरा हो। नेपालले के भन्छ भन्ने कुराले त्यहाँ अर्थ राख्छ। अब अन्तर्राष्ट्रिय कूटनीतिमा चाहिँ हरेक देशको पोजिसन के हो भन्ने कुराले त्यो देशप्रति चाहिँ हेरिने दृष्टिकोणहरू अलग अलग राखिन्छ। अब नेपालको पनि मतको अर्थ छ, नेपालको पनि विचारको अर्थ छ भनिसकेपछि नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति उँचो भएर आउँछ कि बिस्तारै हामीले त्यसलाई उँचो बनाउँछौँ कि भन्ने चाहिँ मलाई महसुस भएको छ। अन्य कुराहरू त म्यान्डेटमा रहेर काम गर्ने हो, उपस्थिति नै
जे म्यान्डेट दिइन्छ त्यो अनुसार कुशलतापूर्वक भूमिका निर्वाह गरिन्छ।
डेफिनेटली। हजुर।